गोर्खा राष्ट्रिय मुक्ति मोर्चाद्वारा अग्नि पीडित परिवारलाई आर्थिक सहयोग। गोरामुमो सुके मानेभञ्ज्याङ समष्टि अन्तर्गत रामजी टुङ्नी गाउँ निवासी बिकास मगरको घर विगत केही दिन अघि आगलागी हुँदा घर जलेर नष्ट भएको थियो। रामजी शाखाका प्रतिनिधिहरूले समष्टि अध्यक्ष अशोक बराइलीलाई जानकारी दिएपछि अशोक बराइली, समष्टि गोरानास अध्यक्ष पेमा लमु शेर्पा, सीता छेत्री, समष्टि गोरायुमो उपाध्यक्ष नर्बु शेर्पा साथै प्रतिनिधिको टोलीले रामजी टुङ्नी पुगेर पीडित परिवारहरूलाई भेटघाट गर्दै उक्त घटनास्थलको निरीक्षण पनि गरेका छन्। समष्टिका प्रतिनिधिवर्गसँग आर्थिक संकलन गरी पीडित बिकास मगरलाई सहयोग पुर्याएकोमा नर्बु शेर्पाले जानकारी दिँदै भने आउँदो दिनहरूमा पनि पार्टीले पीडित परिवारलाई सहयोग पुर्याउनेछन् भनी तिनले जनाएका छन्।
नमस्कार,
सबैको मान्छेसँग।
मेरो नाम नर्बु शेर्पा र सुकियापोखरी मानेभन्ज्याङ समष्टिद्वारा हामी आज भाइ बिकास मगरको जुन एउटा दुःखको काण्ड, अग्निकाण्ड भएर जुन उहाँको दुःखको घडी थियो, त्यो समय हामी उपस्थित हुन सकेनौँ। तर आज धेरै समयको बादमा ढिलै भए तापनि आज हामी यसरी सुकियापोखरी मानेभन्ज्याङ समष्टि जति पनि हाम्रो टिमहरू छन्, आज भाइ विकासको साथमा यसरी भेटघाट गर्ने मौका पायौँ। र विशेष हामीले आज दिनुपर्ने र गर्नुपर्ने कुराहरू त धेरै थियो, तर आज हामीसँग यस्तो प्रशस्त कुरोहरू छैन, किनभने यति बेला हाम्रो पार्टी सत्तामा नभएको कारणले र हाम्रो दिने धेरै चाहनाहरू थियो। र आज जति पनि हामीले जुन भाइ बिकास मगरको लागि हाम्रो जति पनि टिमहरूले थोरै यसरी हामीले रकमहरू कलेक्सन गरेर भाइलाई हामीले सहयोग गरेका छौँ। धेरै नै होला, तर कम्ती भए पनि भाइलाई यति बेला परेको समयमा हामीले यसरी ल्याएर भाइलाई यसरी दिन सकेका छौँ। र विशेष हामी यति बेला उहाँलाई अब धेरै कुराहरू सोचेका थियौँ र आउँदो दिनहरूमा सायद उहाँको लागि के हुन सक्छ सक्दैन म भन्न सक्दिनँ, तर भविष्यले उहाँलाई आफैले नै धेरै कुरोहरूले सहयोग गर्नेछ। यति भन्दै मेरो छोटो यो समयलाई यतिमै राख्छु। धन्यवाद।